70 वर्ष पुग्दासम्म दिलकुमारीलाई दुःखले छोडेको छैन। घरधन्दा र पशुपालनमा सक्रिय दिलकुमारी चुनाव नजिकिँदै जाँदा भोट हाल्ने तर्खरमा हुनुहुन्छ। तर कसलाई दिने थाहा छैन। यति थाहा छ दिलकुमारीलाई, भोट खेर नजाओस्, आफ्नो दुःख हटाइदियोस्।
गर्छौँ भन्नुभएको छ होइन। हामी पनि अब आसन यस्तो उस्तो भने गर्छन् कि भने आज कहिले कहाँ कहिले कहाँ गर्दा यहाँ आइपुगेको छ। त्यही पनि गर्नुहुन्छ कि अब सबैले त्यही भनेपछि गर्नुहुन्छ। अब अहिले खेर नजाओस्, भोट नै हाल्ने हो।
कृषि र पशुपालनमा संलग्न सिमरिक गाउँका मतदाता बुटवल उपमहानगर समृद्ध बन्दै गए पनि आफ्नो गाउँमा गुणस्तरीय शिक्षा, स्वास्थ्य, सडक, व्यवसायिक कृषिको विकासका लागि आवश्यक पहल नभएको अनुभव गर्छन्। यही कारण उनीहरू आफ्नो कुरा सुन्ने र विकास गर्ने नेता छान्ने र भोट दिने पर्खाइमा छन्।
भोट हाल्ने हो। अनि अब विकास त अब जसले गर्छ उही हो। हाम्रो त विकास गरिदिए, बाटोघाटोमा पहिरोहरूको उठाइदिने क्यार्ने, अनि राम्रो राम्रो काम जसले गर्छ।
भोट राखेर हुने केही होइन भन्ने कुरो छ। अब त्यो जनताले बुझ्ने कुरा हो। मेरो अधिकार हो, मैले भोट हाल्नु।
भोट त दिइराखेको के अरे, अब जसले राम्रो गर्छ गाउँमा, जसले राम्रो विकास गर्छ त्यसैलाई दिने भन्ने हो के अरे।
साबिक मोतीपुर गाउँपालिकामा रहेको यो सिमरिक गाउँ 2071 सालमा बुटवलमा गाभिएर बुटवल उपमहानगरपालिका बन्यो। तर उपमहानगरमा गाभिए पनि आर्थिक, भौतिक र सामाजिक विकासमा फड्को मार्न नसकेको उनीहरूको गुनासो छ। त्यसैले उनीहरू यसपालि जुनसुकै दल भए पनि आफ्नो गाउँको विकास गर्ने व्यक्ति रोज्ने योजनामा छन्।
सबै लुट्ने खाने मात्रै आए। अब हामीले चाहिँ राम्रो नेता होस्, हाम्रो देश राम्रो बनाओस्, राम्रो खाले चाहियो नेता। भोट त दिने हो, दिनै पर्छ।
प्रतिनिधि सभाको यो चुनाव गाउँ टोलको विकास गर्ने स्थानीय तहको जस्तो चुनाव होइन। तर बुटवलको ग्रामीण भेगका महिलाहरू अब जेसुकैको चुनाव भए पनि देशको व्यवस्था होइन, सबैभन्दा पहिला आफ्नो अवस्था फेरियोस् भन्ने चाहेका छन्। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।